सम्पूर्ण पत्रकार बन्धुहरूमा नमस्कार। आज हामीले जुन पत्रकार सम्मेलन गरिरहेका छौँ, यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ मैले यहाँहरूलाई पहिला चिनारी गर्नुपर्छ। हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामाज्यू, त्यसै गरेर क्षेत्र विकास समितिकै बोर्ड सदस्य पशुपतिनाथ खतिवडाज्यू, त्यस्तै गरेर बोर्ड सदस्य सुरज लामाज्यू र बोर्ड सदस्य जानुका भण्डारी श्रेष्ठज्यू र हाम्रो अर्को सदस्य चाहिँ रग्बा शेर्पाज्यू हुनुहुन्छ। मैले हजुरहरूलाई यति चिनाजानी गराइसकेपछि म अध्यक्षज्यूको स्वीकृति लिएर म हजुरहरूलाई चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ छोटकरीमा जानकारी गराउन चाहन्छु। विशेष गरेर हिमाली बौद्ध परम्पराका हरेक व्यक्तिहरूले दोस्रो बुद्धको रूपमा चिनिने आचार्य पद्मसम्भव, जसलाई चाहिँ गुरु रिम्पोछे हिमाली भाषामा चाहिँ पेमा जुङ्ने पनि भन्ने गरिन्छ, उहाँको जन्मदिवसलाई राज्यको तर्फबाट एउटा राज्यको अङ्गले सायद पहिलोचोटि होला हामीले चाहिँ यसलाई भव्य रूपमा मनाउने भनेर चाहिँ निर्णय गरेर सोको लागि जानकारी दिन भनेर हजुरहरूलाई निमन्त्रणा गरेका हौँ। त्यस अर्थमा चाहिँ हामीले यो वास्तवमा गुरु रिम्पोछे को हो, के हो, हरेक गुम्बामा गुरु रिम्पोछेको मूर्ति रहेको हुन्छ, हरेक गुम्बामा। अनि गुरु रिम्पोछेको मूर्ति हुँदाहुँदै र यो वास्तवमा दशमीको दिनमा छेचु भनेर गर्ने, छेपाछु भनेको चाहिँ दशौँ तिथि भनेको दशमी तिथिको दिनमा चाहिँ उहाँको जन्मदिवस परेको हुनाले सो दिनलाई चाहिँ भव्यताका साथ हामी हिमाली बौद्ध परम्पराका मानिसहरूले किन नमान्ने, त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग मनाउनको लागि चाहिँ हामीले जमर्को गरेका छौँ। यस सन्दर्भमा अब बौद्धनाथ क्षेत्र विकास समितिले नै किन गरे भन्ने कुरा पनि जोडिन्छ। यस अर्थमा चाहिँ गुरु पद्मसम्भवको पहिलो जन्ममा चाहिँ उहाँ बौद्धमा जन्मिनु भएको भन्ने चाहिँ हाम्रो शास्त्रहरूमा पाइन्छ। जस्तो कि पेमा काथाङमा चाहिँ गुरु पद्मसम्भव पहिला बौद्धमा जन्मिनु भएको थियो र उहाँको त्यो पहिलो जन्ममा नै उहाँले के गर्नुभएको भने उहाँ लगायत अरू चारजना दाजुभाइहरू मिलेर चाहिँ बौद्ध स्तूपा अथवा झ्यारुङ खासीहरूलाई चाहिँ निर्माण गरेको भन्ने कथा जोडिएको हुँदाखेरि हामीले नगरे कसले गर्ने भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण रह्यो। त्यस अर्थमा चाहिँ वास्तवमा झ्यारुङ खासीहरूलाई पनि त्यसले प्रतिनिधित्व गर्ने, अर्थात् बौद्ध महाचैत्यलाई पनि प्रतिनिधित्व गर्ने र यो हिमाली बौद्ध परम्पराका सम्पूर्ण मानिसहरू हिमाली भेग र पहाडी भेगमा बस्ने बौद्ध मार्गीहरूले चाहिँ अत्यन्तै श्रद्धाका साथ दोस्रो बुद्ध अथवा साङ्गे निपाको रूपमा चाहिँ मान्ने भएको हुनाले उहाँको जन्मदिवसलाई किन नमान्ने? हामीले जन्म जयन्ती भन्दैनौँ, किनभने गुरु पद्मसम्भव चाहिँ निर्माण प्राप्त गर्नुभएको भन्ने छैन। उहाँले चाहिँ खालि इन्द्रधनुषी काय मात्रै प्राप्त गर्नुभयो। अहिले चाहिँ साङ्दो पालरीमा हुनुहुन्छ र अहिले पनि जीवितै हुनुहुन्छ। दशमीको दिनमा हामीले बोलायौँ भने चाहिँ उहाँ चाहिँ त्यो दिन पाल्नुहुन्छ भनेर चाहिँ उहाँले बोल्नु पनि भएको हुनाले उहाँलाई चाहिँ हामी जिउँदो मान्छौँ। त्यस अर्थमा चाहिँ दशमीको दिनलाई चाहिँ उहाँको पुण्य जन्मोत्सवको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। त्यसकारण म यहाँहरूलाई चाहिँ यो हाम्रो जे कुरा छ त्यो कसरी गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई म पढेर सुनाउँछु। यसमा चाहिँ हिमाली बौद्ध परम्परामा आचार्य पद्मसम्भव गुरु रिम्पोछे जो दोस्रो बुद्धको रूपमा चिनिनुहुन्छ, उहाँ बौद्ध महाचैत्यसँग प्रत्यक्ष जोडिनु भएको छ। मैले हजुरहरूलाई अघि भनिसकेँ। उहाँको जन्ममा उहाँ लगायत उहाँको पहिलो जन्ममा उहाँ लगायतका दाजुभाइहरूले निर्माण गर्नुभएको बौद्ध महाचैत्यको परिसरमा उहाँ अर्थात् आचार्य पद्मसम्भव गुरु रिम्पोछेको जन्मदिवस छेचु छेपाच्युको उपलक्ष्यमा यस वर्ष निम्न प्रकारका कार्यक्रमहरू गरी मनाउने निर्णय गरेको जानकारी गराइन्छ। उक्त दिन गुरु छेङ्गे अथवा छेङ्गे भनेको आठवटा गुरुको चाहिँ आठवटा नामहरू छन्। ती आठवटा नामहरूमा चाहिँ ती आठवटा के के भन्ने बारेमा चाहिँ त्यसको हामी छ्याम अथवा त्यसको धार्मिक नृत्य समेत प्रदर्शन गर्ने चाहिँ त्यो दिनमा कार्यक्रम रहेको छ। र यसलाई अष्टलीला भनेर चाहिँ हामीले नामाकरण गरेका छौँ। गुरु पद्मसम्भवको अष्टलीला धार्मिक नृत्य हुने समयमा अनि हाम्रो माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यूको पनि उपस्थिति रहनेछ सो दिनमा। र कार्यक्रमहरू के छ त भन्ने सम्बन्धमा हजुरहरूलाई जानकारी गराउँ। पहिलो चाहिँ के छ भने हामीले विशेषतः तीन ठाउँमा पूजा गर्छौँ। नम्बर 1 महाकालमा, त्यहाँ पनि गुरु रिम्पोछेको एउटा प्रतिमा स्थापना गरिएको छ र प्रतिमामा चाहिँ त्यहाँ पनि एउटा पूजा गर्ने बिहान। त्यसपछि अर्को चाहिँ त्यो प्रतिमा भएको स्थानमा चाहिँ हाम्रो श्रद्धेय आचार्य थुक्तेन गुरुको अगुवाईमा चाहिँ बिहान 9 बजीदेखि नै पूजापाठ सुरु हुन्छ। त्यस्तै गरेर तिनचुलीमा पनि आनन्दपुरमा पनि गुरु रिम्पोछेको प्रतिमा स्थापना गरेको छ। त्यसमा चाहिँ श्रद्धेय खेम्पो सर्वजित गोङ्बाज्यूले चाहिँ त्यहाँ पूजापाठ गरेर चाहिँ उहाँको अगुवाईमा पूजापाठ हुनेछ। र त्यस्तै गरेर यहाँ हाम्रो बौद्ध स्थित घ्योलीसाङ पोखरी अथवा गुरु रिम्पोछे पार्क, त्यहाँ चाहिँ हाम्रो चेचेन गुम्बाका गुरुहरूले चाहिँ त्यहाँ पूजापाठ गर्ने कार्यक्रम रहेको छ। त्यसकारण बिहानको कार्यक्रम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पूजापाठ चाहिँ तीन ठाउँमा हाम्रो चाहिँ पूजापाठ गर्ने कार्यक्रम रहेको छ। अब त्यस पछाडि यो कार्यक्रम पूजापाठलाई चाहिँ 12 बजीभित्रमा उहाँहरूले 3.5 घन्टा लाग्छ भन्नुभएको छ, भनेको 12:30 अथवा 12 बजीभित्रमा चाहिँ हामीले त्यो पूजापाठ कार्यक्रम सक्ने। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले तिनचुलीको जुन आनन्दपुरबाट चाहिँ त्यहाँबाट चाहिँ हाम्रो शोभायात्रा सुरु हुन्छ। त्यसमा चाहिँ के छ भन्नु होला भनेदेखि त्यहाँ गुरु रिम्पोछेको प्रतिमा छ। त्यो ठाउँबाट चाहिँ हामीले गुरु रिम्पोछेको एउटा ठुलो प्रतिमा जसलाई चाहिँ हामीले राखेर शोभायात्रा गर्नेछौँ। त्यो शोभायात्रा चाहिँ 2:30 बजे, लगभग 2:30 बजीदेखि चाहिँ हामी त्यहाँबाट शोभायात्रा गराउँदै ल्याएर चाहिँ बौद्धलाई परिक्रमा गरेर अनि त्यस पछाडि चाहिँ बौद्ध परिसरभित्रै त्यसलाई चाहिँ हामीले स्थापना गरेर त्यो स्थापना गरिसकेपछि चाहिँ अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि गुरु छेङ्गे छ्याम अर्थात् गुरु पद्मसम्भवको अष्टलीला धार्मिक नृत्य चाहिँ त्यहाँ प्रदर्शनी गरिनेछ। त्यसमा चाहिँ हाम्रो सेचेन गुम्बाका लामा गुरुहरूले त्यो हामीले चाहिँ उहाँहरूलाई जिम्मा दिएका छौँ। र त्यस पछाडि चाहिँ हामी साँझमा चाहिँ हामी के गर्छौँ भने मार्मेन अथवा दीप प्रज्वलन र बत्ती बालेर चाहिँ हामीले कार्यक्रम समापन गर्नेछौँ। र अब कार्यक्रमलाई अलिकति व्यवस्थित गर्नको लागि भनेर हामीले उपसमितिहरू पनि गठन गरेका छौँ, जसमा शान्ति सुरक्षा उपसमिति, नेपाल प्रहरी, नगर प्रहरी, पर्यटक प्रहरी, सामुदायिक प्रहरी उहाँहरूलाई जिम्मा दिएको छौँ। उहाँहरूसँग हाम्रो छलफल भइसकेको अवस्था छ। स्वयंसेवक उपसमिति भनेर यसलाई अलिकति व्यवस्थित चुस्त दुरुस्त गर्नको लागि स्वयं सेवकहरू राख्नको लागि चाहिँ राष्ट्रिय तामाङ घेदुङका हाम्रो महासचिव प्रवीणजीलाई चाहिँ हामीले संयोजक तोकेका छौँ। त्यस्तै गरेर नागेश्वर टोल, भुवाल डाँडा युवा क्लब, राममिठी बज्रनगर युवा क्लब, बौद्ध पिपल बोट युवा क्लब, टुसाल युवा क्लब, लायन्स क्लब अफ नवबुद्ध लगायतका ती संस्थाहरूलाई चाहिँ हामीले भोलिन्टियर गर्नको लागि चाहिँ उहाँहरूलाई जिम्मा दिएका छौँ। र त्यसमा चाहिँ 19वटा संस्थाहरू रहेका छन्। र त्यस्तै गरेर खाजा खाना उपसमिति भनेर चाहिँ कुमारी माता समिति र शेर्पा जुन गुम्बा छ त्यसलाई चाहिँ हामीले जिम्मा दिएका छौँ। र शोभायात्राको लागि व्यवस्थित गर्नको लागि, शोभायात्रा व्यवस्थित गर्नको लागि पनि अब गुरु रिम्पोछेको मूर्ति लगायतको सबै कुरालाई व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले सरस्वती नगर टोल, टासी छेर्तेन तामाङ गुम्बा, मुगुम गुम्बा, हेल्मो गुम्बा, सुख दुःख गुठीलाई चाहिँ उहाँहरूलाई चाहिँ के गरेका छौँ भने जिम्मा दिएका छौँ। त्यसै गरेर यो अर्को चाहिँ सरसफाइ उपसमितिमा बौद्ध सरसफाइ, आदर्श महिला, ज्ञात अज्ञात महाकाल पार्क समितिलाई चाहिँ हामीले जिम्मा दिएका छौँ भने सजावट उपसमितिमा बुद्ध धर्मदीप छेर्तेन गुम्बा र छेर्तेन टासी तामाङ गुम्बालाई हामीले जिम्मा दिएका छौँ। स्वागत उपसमितिमा चाहिँ हाम्रो विभिन्न पाहुनाहरूलाई स्वागत गर्नको लागि चाहिँ ताम्बा सङ्घ नेपालको संयोजकत्वमा स्वागत समिति गठन गरिएको छ। त्यस्तै गरेर गुरु छेङ्गे छ्याम उपसमिति भनेर राखेका छौँ, त्यसमा चाहिँ सेसेन गुम्बालाई जिम्मा दिएको छ। र यो चाहिँ समय सम्बन्धमा चाहिँ अघि मैले यहाँहरूलाई अनुरोध गरिसकेँ कि बिहान 9 बजेदेखि तीन ठाउँमा महाङ्काल, तिनचुलीको आनन्दपुर र घ्योलीसाङ पोखरीमा पूजापाठ हुनेछ भनेदेखि गुरु रिम्पोछे शोभायात्रा 2:30 बजेदेखि चाहिँ हाम्रो तिनचुली आनन्दपुरबाट सुरु हुनेछ। र गुरु छेङ्गेको छ्याम अथवा अष्टलीला धार्मिक नृत्य चाहिँ 4 बजे बौद्ध परिसरभित्र नै हुनेछ। र त्यस पछाडि चाहिँ अतिथिज्यूहरू चाहिँ कमसेकम पनि हाम्रो 3:30 बजे आइपुग्नु पर्ने भनेर चाहिँ हामीले समय राखेका छौँ र त्यो समयमा चाहिँ अतिथिज्यूहरू पनि पाल्नुहुनेछ। र अर्को योभन्दा पछाडि हजुरहरूलाई अब हामीले दुईवटा अब नजिक नजिकै पर्ने भएको हुनाले अर्को चाहिँ 27 गते पनि एउटा फेरि हामीले जात्राको थालनी गरेका छौँ योपालि है। त्यो चाहिँ बौद्धमा चाहिँ महाङ्काल जात्रा, महाङ्काल, अब महाङ्कालको बारेमा अलिकति यहाँहरूलाई मैले जानकारी गराउँ। पहिला त महाङ्काल के हो भनेर चाहिँ भन्नु पर्यो। विशेष गरेर यो हिमाली बौद्ध परम्परामा फेरि महाङ्काल पनि त्यसरी नै जोडिन्छ। गुम्बामा जस्तै कि चेङ्रेसी अथवा आर्य अवलोकितेश्वर बिचमा के अरे होपामे अमिताभ बुद्ध र गुरु रिम्पोछेको मूर्ति रहने गर्छ। त्यसपछि बाहिर ढोकाको आसपासमा चाहिँ के हुन्छ त भन्दाखेरि महाङ्कालको चाहिँ मूर्ति बस्ने गर्छ। यो बिहारहरूमा जानुभए पनि महाङ्काल चाहिँ तपाईँहरूले देख्नुहुन्छ। किन यस्तो भयो भन्दाखेरि चाहिँ कारण के हो भन्नु होला भनेदेखि त्यसको कारण चाहिँ उहाँलाई चाहिँ धर्मपालकको रूपमा लिइन्छ। तर त्यो मात्रै होइन, के हो त भन्दाखेरि अब उहाँ चाहिँ आर्य अवलोकितेश्वरको चाहिँ निर्माण काय पनि हो अथवा करुणाको देवता पनि हो भनेर चाहिँ मान्ने गरिन्छ। तेर्तन नामका रिम्पोछेज्यूले त के भन्नुभएको छ भन्दाखेरि हाम्रो महाङ्काल यहाँ जुन महाङ्काल छ त्यो चाहिँ आर्य अवलोकितेश्वरको चित्तको निर्माण काय हो भनेर चाहिँ उहाँले भन्नुभएको समेत छ। त्यस अर्थमा चाहिँ हाम्रो हिमाली बौद्ध परम्पराका सम्पूर्ण मानिसहरूको लागि चाहिँ उहाँ एउटा एकदमै सधैँ पूजा गर्नुपर्ने एउटा देवताको रूपमा रहनुभएको छ। अर्को चाहिँ के भनौँ भने यहाँ हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिले के गरेको छ भन्दाखेरि त बौद्ध महाङ्कालमा 18 फिट अग्लो एउटै मोनोलिथिक एउटा हाम्रो चाहिँ के छ भने एउटा महाङ्कालको प्रतिमा पनि बनाएर त्यो राखिसकेको अवस्था छ। त्यसकारण यसलाई चाहिँ अनि त्यति मात्रै होइन, हामीले चाहिँ महाङ्कालको चाहिँ दुई हाते, अब महाङ्काल चाहिँ तीन प्रकारको हुन्छ विशेषतः दुई हाते महाङ्काल, चार हाते महाङ्काल र छ हाते महाङ्काल। गोम्पो छ्यानी, गोम्पो छ्यासी र गोम्पो छ्याडुक भनेर चाहिँ भन्ने गर्छौँ। त्यसकारण यस्तो खालको छ। र यहाँ चाहिँ अब दुई हाते महाङ्कालको चाहिँ खटमा राखेर हामीले त्यो पनि व्यवस्था गरिसकेका छौँ। खटमा राखेर चाहिँ उहाँको पनि जात्रा गर्ने चाहिँ परम्परा हामीले सुरु गर्दैछौँ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही साउनको 27 गते हुँदैछ। र त्यसमा चाहिँ हामीले कसरी पूजा गर्दैछौँ भन्दाखेरि चाहिँ यो बडो फेरि सामञ्जस्यकारी एउटा चाहिँ हामीले पूजापाठ गर्दैछौँ। एउटा लामा गुरुहरूबाट पूजापाठ हुँदैछ भने अर्को चाहिँ वज्राचार्य गुरुहरूबाट र अर्को चाहिँ ब्राह्मण पण्डितज्यूहरूबाट पनि त्यहाँ चाहिँ पूजापाठ हुँदैछ। त्यसकारण हामीले चाहिँ तिनैवटा हिमाली महायान वज्रयान परम्परा र नेवार यो हाम्रो काठमाडौँमा नेवार बुद्धिज्म अन्तर्गतको वज्रयान परम्परा र हाम्रो चाहिँ जुन सनातनी एउटा वैदिक परम्परा छ त्यो वैदिक परम्परामा ब्राह्मणहरूले पनि यहाँ चाहिँ पूजापाठ गरेर त्रिपक्षीय एउटा पूजा चाहिँ हुने कार्यक्रम राखिएको छ। यसमा चाहिँ त्यो दिनमा चाहिँ त्यो प्रतिमालाई चाहिँ खटमा राखेर महाङ्कालदेखि रामेटी तिनचुली भएर चाहिँ बौद्ध महाचैत्यलाई परिक्रमा गरेर टुसाल हुँदै फेरि चुच्चेपाटी भएर फेरि महाङ्कालमै गएर चाहिँ विसर्जन र समापन गर्ने कार्यक्रम राखिएको छ। र पूजा चाहिँ बिहानै सुरु गर्ने र यो चाहिँ हाम्रो शोभायात्रा चाहिँ दिनको 11 बजे नै सुरु गरिनेछ। र त्यो दिन चाहिँ हामीले यो शार्दुल जङ गुल्म अर्थात् गुर्जु पल्टनलाई पनि हर्ष बढाइ गर्नको लागि हामीले उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ र त्यो दिन चाहिँ गुर्जु पल्टनबाट पनि हर्ष बढाइ गर्ने कार्यक्रम रहेको छ। मोटामोटी मैले हजुरहरूलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी दिएँ। अब केही छ भने चाहिँ अब हाम्रो पत्रकार महोदयहरू यहाँ फेरि बडो गजबले उपस्थित हुनुभएको छ, एकदमै खुसी लागेको छ। राससको पत्रकार महोदय आउनुभएको छ, आदिवासी के अरे नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका सङ्घीय कार्य समितिका अध्यक्ष लगायतका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ, नेपाल समाचार पत्र लगायत सम्पूर्ण हजुर गोर्खापत्र अब होइन र टेलिभिजनबाट पनि। अब सबैलाई मेरो नाम लिएन नभनिदिनु होला है मलाई फेरि, अब म फेरि सबैजनालाई चाहिँ मैले के भने हार्दिकताको साथ नमन गरेँ। हजुरहरू सबैजना आइदिनु भएको छ, एकदमै हर्ष विभोर भएको छु। यो समाचार सम्प्रेषण हो किन होस्, किनभनेदेखि यो पहिलोचोटि यो आचार्य पद्मसम्भव अथवा गुरु रिम्पोछेको चाहिँ पहिलोचोटि राज्यको एउटा निकायले चाहिँ के गर्छ भने उत्सव मनाउँदैछ। गुम्बाहरूले गर्छ सधैँ, तर राज्यको एउटा निकायले पहिलोचोटि गर्दैछ। त्यसकारण र त्यो दिनमा चाहिँ हाम्रो संस्कृति तथा पर्यटन मन्त्रीज्यूको पनि समुपस्थिति हुने हुँदाखेरि यो यसले चाहिँ एउटा खालको चाहिँ।
मूलत सबै कुराहरू छर्लङ्ग क्लियर हुने गरेर चाहिँ कार्यकारी निर्देशकज्यूले प्रस्टाइसकेको अवस्था छ। मैले एउटा थोरै कुरा मात्र राख्न चाहेको हो। बौद्धनाथ क्षेत्र विकास समितिले त भनौँ यो मेरो सिङ्गो टिमले, हामी जहिलेदेखि यो समितिमा छौँ तहिलेदेखि नै समाजमा भएका सबै यस्ता घटनाहरूलाई, परिघटनाहरूलाई, स्टोरीहरूलाई हामीले चाहिँ उजागर गरेर पर्यटनको प्रवर्धनका निमित्त हाम्रा सम्पदाहरू, हाम्रो अमूर्त संस्कृतिहरू, मूर्त संस्कृतिहरूलाई जगेर्ना गर्नका लागि, रिभाइभ गर्नका लागि हामी लागि परिरहेका छौँ। बौद्धनाथ क्षेत्र विकास समितिले मूलत यो 19 गते र 27 गते दुईटा महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमहरू हाम्रो देशमा पहिलोचोटि गर्दैछौँ। मूलत गुरु पद्मसम्भव जयन्ती जन्मोत्सव दशमीको दिनमा, छेचुको दिनमा जुन गुरु पद्मसम्भव आचार्य गुरु पद्मसम्भवको जन्मोत्सव छ, यो पहिलोचोटि नेपाल सरकारको प्रतिनिधित्व गर्ने गरेर नेपाल सरकारको मातहतमा रहेको बौद्धनाथ क्षेत्र विकास समितिले पहिलोचोटि नेपालमा यो किसिमको कार्यक्रम जन्मोत्सव हामीले मनाउँदैछौँ। यो किन जरुरी थियो भन्ने कुरा अघि कार्यकारीज्यूले प्रश्न पारिसक्नु भयो। म फेरि पनि त्यही कुरालाई रिपिट गर्न चाहन्छु। गुरु पद्मसम्भव, आचार्य गुरु पद्मसम्भव उहाँको पुनर्जन्ममा, उहाँको गुरु पद्मसम्भव भन्दा अघिको जन्ममा बौद्ध महास्तूपा निर्माण गर्ने चारवटा भाइमध्येमा चार भाइ छोराको जुन इतिहास छ, जुन त्यो लिखित इतिहास हो, धेरै जस्तो छोयहरूमा पनि यो लिखित प्रमाणको रूपमा चाहिँ प्रष्ट छ। त्यो चारवटा छोराहरू मध्येमा एउटा छोरा जसले महास्तूप, बौद्ध महास्तूप निर्माण गर्नमा योगदान पुर्याउनु भयो, उहाँको रूप अर्को जन्ममा फलत यहाँबाट आर्जेको बौद्ध स्तूप निर्माण गरेर आर्जेको सञ्चय गरेको पुण्यको बलमा गुरु पद्मसम्भवको रूपमा धर्मै नभएको ठाउँ अफगानिस्तान र पाकिस्तानको बोर्डरमा गुरु पद्मसम्भवको जन्म भयो, कमलको फुलमा जन्म भयो भन्ने जुन इतिहास छ, त्यो इतिहासलाई हामीले उजागर गर्नको लागि जुन गुरु पद्मसम्भव बौद्धनाथ स्तूपासँग प्रत्यक्ष रूपमा चाहिँ जोडिनु भयो र गुरु पद्मसम्भवले पटक पटक गरी बौद्ध चैत्यको दर्शनको लागि चाहिँ उहाँले चाहिँ आउनुभएको भन्ने इतिहासहरू पनि छ। यहीँ स्तूपा निर्माण गरेको पुण्यको सञ्चयको बलमा उहाँ गुरु पद्मसम्भवको रूपमा चाहिँ जन्म लिनुभयो। जस्तो शाक्यमुनि बुद्ध जन्म लिनुभन्दा अगाडि नमोबुद्धमा एउटा भोकाएको, एउटा घाइते, एउटा एकदम खान नपाएको बगिनी र डमरूहरूलाई आफ्नो छाला मासु तासेर खुवाउँदा खुवाउँदा त्यहीँनिर एउटा राजकुमारको चाहिँ निधन भयो, पनौतीको राजकुमार हुनुहुन्थ्यो र त्यो पुण्यको कारणले गर्दाखेरि लुम्बिनीमा अर्को जन्ममा चाहिँ भगवान सिद्धार्थ गौतमको रूपमा जन्म लियो।
भन्ने इतिहास छ। त्यस्तै गरेर यो बौद्धको इतिहासमा गुरु रिम्पोछेको एउटा अमूल्य योगदान इतिहास प्रत्यक्ष रूप जोडिएको हुनाले हामीले बौद्धनाथ क्षेत्र विकास समितिले आजसम्म कसैले पनि नगरेको एउटा जन्मोत्सव गुरु रिम्पोछेको स्वयं उहाँको जन्मतिथिमा हामीले बौद्धनाथ क्षेत्र विकास समितिबाट यहाँ भएका सम्पूर्ण सरकारवाला निकायहरू, सङ्घ संस्थाहरू, सबै सबै गुम्बाहरू, सबै सबै सङ्घ संस्थाहरूको रोबरमा हामीले मूल समारोह समिति गठन गरेर यो पालिको पहिलोचोटि बौद्धनाथ क्षेत्र विकास समितिले नेपाल सरकारको तर्फबाट यो गुरु जन्मोत्सव, गुरु रिम्पोछे जन्मोत्सव मनाउँदैछौँ। त्यसै गरी महाकाल, बौद्ध महाकालको इतिहास के छ भने हरेक शक्तिपीठहरूमा धर्मरक्षकको रूपमा महाकालहरू, महाकाल चेङ्रेसीको रूप पनि भनिन्छ। महाकालहरू जस्तो कि स्वयम्भू जस्ता महाचैत्यहरूको लागि संरक्षणको लागि हरेक न्यु रोडमा, बसन्तपुरमा, हरेक ठाउँमा चाहिँ महाकालहरू हरेक शक्तिपीठको रक्षाको लागि धर्मपालको रूपमा विराजमान हुनुहुन्छ। त्यसै गरी यो बौद्ध स्तूपाको रक्षकको रूपमा चाहिँ महाकाल पहिल्यैदेखि चाहिँ बौद्ध महाकालमा हुनुहुन्थ्यो। एउटा महाकाल आरुबारीको माथिपट्टि महाकाल भन्ने मन्दिरमा हुनुहुन्छ, अर्को महाकाल नगरकोटको डाँडामा। यो तीनवटा चाहिँ चुलीहरूमा बौद्ध महाचैत्यको रक्षकको रूपमा चाहिँ उहाँहरू विराजमान हुनुहुन्थ्यो। र गत वर्ष हामीले यसै संस्थाले बौद्धनाथ क्षेत्र विकास समितिले एउटा सिङ्गो कालो पत्थर विशाल प्रतिमा, महाकालको प्रतिमा हामीले प्रतिस्थापन गरिसकेका छौँ। गत वर्ष हामीले तिनैवटा परम्परा अनुसार हिन्दू, बुद्ध, बौद्ध र वज्रयान परम्परा अनुसार हामीले ठुला ठुला धर्मगुरुहरू, महापण्डितहरूलाई निम्ताएर हामीले प्राण प्रतिस्थापना गरिसकेका छौँ भने यो वर्ष हामीले महाकालको चाहिँ विशेष खटको चाहिँ हामीले तयारी गरेर हामीले यहाँ भएका यो क्षेत्रमा बसोबास गर्ने र काठमाडौँ उपत्यकाका सबै महानुभावहरूलाई त्यो दिनमा आमन्त्रण गरेर हामी पहिलोचोटि महाकाल जात्रा बौद्ध महाकालबाट सुरु गर्दैछौँ। र यसको रुटको विषयमा कार्यकारी निर्देशकज्यूले यहाँहरूलाई प्रश्न पारिसकेको हुँदा यहाँहरूले अघि पनि महत्त्वपूर्ण प्रश्नहरू यो पत्रकार सम्मेलनमा राखिदिनु भयो, त्यसको लागि पनि सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूको विशेष सहयोग, तपाईँहरूको विशेष उपस्थिति, तपाईँहरूको विशेष उपस्थिति र तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूले लेखिदिनु भयो, यो न्युजलाई राम्रोसँग चाहिँ सम्प्रेषण गरिदिनु भयो भने पर्यटन प्रवर्धनमा पनि राम्रो टेवा पुग्ने र नेपालमा पनि यो किसिमको जन्मोत्सव मनायो भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा पनि यसको चाहिँ राम्रो म्यासेज जाने गरेर तपाईँहरूले आफ्नो कलम चलाइदिनुहुन्छ भन्ने मैले विश्वास लिँदै तपाईँहरू सम्पूर्ण पत्रकार बन्धुहरूलाई अन्तमा थुजुछे भन्दै धन्यवाद भन्दै यहाँहरूलाई आजको यो पत्रकार सम्मेलन पनि यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्त धन्यवाद।